आदिनाथशिवारम्भां शिवगोरक्षमध्यमामस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशेष्यबालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं। नत्वा सरस्वतीं देवीं शुद्धां पुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीं। ओम श्री सरस्वत्यै नमः। ल, हामीले संज्ञा प्रकरणको समाप्ति गरिसकेका छौँ। संज्ञा प्रकरणको समाप्तिपछि तुरुन्तै सन्धि, पञ्चसन्धि प्रकरण सुरु हुन्छ र पञ्चसन्धिहरू मध्येमा पनि सबैभन्दा पहिला अच सन्धि, अचहरूको सन्धि, यो क्रमअनुसार जान्छ। जसरी 14 सूत्रहरूमा पनि हामीले त्यो अच वर्णहरू, त्यसपछि हल वर्णहरू यसरी देख्छौँ। त्यसै गरी चाहिँ यहाँ पनि सिद्धिको प्रक्रिया पनि त्यसरी जान्छ, अगाडि सुबन्तमा पनि त्यसै गरी जान्छ। यसै गरी यहाँ पनि अब पञ्चसन्धि मध्येमा पहिलो अच सन्धि, अचहरूको सन्धिभित्र पनि विभिन्न किसिमका अच सन्धि भिन्ने भन्ने बित्तिकै अच वर्णहरूको बिचमा सन्धि हुन्छ, त्यहाँ हल वर्णको कुरा आउँदैन यहाँ अच सन्धिमा। र अच सन्धिमा लघु सिद्धान्तमा लगभग 46-47 वटा सूत्रहरू छन्। अच सन्धि अत्यन्त महत्त्वपूर्ण छ, विभिन्न ठाउँमा यसको प्रयोग बहुत भएको हुन्छ। अब अच सन्धिको सुरुमा लेखेको छ अथात सन्धि। के लेखेको छ पढ्नुहोस् त?
अथाच सन्धिः।
अथात् सन्धिः।
अथात सन्धि। अथ भनेको अब, अच सन्धि, अच सन्धिको प्रारम्भ हुन्छ भनेको अब संज्ञा प्रकरण पढिसक्यौँ हामीले, यसपछि हामी अच सन्धिलाई पढ्दछौँ। अच सन्धिमा सबैभन्दा पहिला आउँछ यण सन्धिको कुरा। यण सन्धि भन्ने बित्तिकै यण, यण भनेको यण प्रत्याहार, ठिक छ। यण प्रत्याहारभित्र के के वर्णहरू पर्छन् शिशिरजी? यण प्रत्याहारभित्र
यण प्रत्याहारभित्र य व र ल यति परे।
बस अब इको यणचि भन्ने सूत्रले चाहिँ के भन्छ भनेपछि यणको विधान गर्ने सूत्र हो यो विशेष गरी। अब निमित्तहरू के के चाहिन्छ त्यसको विषयमा यहाँ हामी हेर्छौँ। सूत्र आयो इको यणचि, के अरे सूत्रको नाम?
इको यणचि।
इको यणचि।
इको यणचि। सूत्रमा जम्मा जम्मी तीनटा पद छन्, इकह, यण, अचि। मैले यहाँहरूलाई राम शब्दको रूप वाट्सएपमा पठाएको थिएँ, साझा गरेको थिएँ होइन, यहाँहरूले त्यसलाई टिप्नु भएको भएन?
टिपेछु।
हजुर महाराज।
शिशिरजी भन्न सक्नुहुन्छ राम शब्दको रूप?
गरेको थिएँ महाराज, नहेरिकन पाँचौँ छैटौँ विभक्तिसम्म चाहिँ पुऱ्याउन सक्छ होला।
ल भन्नुहोस् त।
रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामात् रामाभ्यां रामेभ्यः
रामेभ्यः, रामेभ्यः, भ्यः।
रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु।
सम्बोधन
सम्बोधनमा हे राम, हे रामौ, हे रामः।
ठिक छ। अब हेर्नुहोस् सर्वेश्वरजीलाई आउँछ? ठिक छ, आउँदैन भने पढ्नु होला। आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। ल भन्नुहोस् त।
रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामाद् रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु। हे राम हे रामौ हे रामाः।
ठिक छ। सातवटै विभक्तिमा अकारान्त पुलिङ्गी शब्द हो को एउटा उदाहरण हो राम शब्द। अब जस्तै हामीले रामः भनेको प्रथमा विभक्तिको एक वचन हो, रामम भनेको द्वितीय विभक्तिको एक वचन हो, रामेण तृतीय विभक्तिको एक वचन, रामाय चतुर्थी विभक्तिको एक वचन। यसरी सप्तमीसम्म हामी गयौँ। अब हरेक विभक्तिका अर्थहरू थाहा हुनुपर्छ। जस्तै रामः भन्यो भने रामले अथवा रामजो, रामम भनेको रामलाई हैन, अथवा रामकन, अनि रामेण भनेको रामद्वारा, अनि रामाय चतुर्थी आयो रामका लागि, रामात रामात भनेको रामदेखि, रामस्य भन्यो भने रामको, रामे भन्यो भने एउटा राम एउटा राममा। अब यो मैले एक एक वचनको मात्रै भनिरहेको छु, दुई वचन बहुवचनको मा पनि उयो दुई वचनमा दुईटा भयो, बहुवचनमा धेरै। अब एउटा कुरा चाहिँ यो शब्दलाई कण्ठ गरेपछि प्रथमाको अर्थ के भयो? जस्तै रामले भन्यो, द्वितीयको रामलाई, तृतीयको रामद्वारा, चतुर्थीमा रामका लागि, पञ्चमीमा रामदेखि, षष्ठीमा रामको, सप्तमीमा राममा। ठिक छ। एउटा कुनै अकारान्त शब्द आयो भने अब राम शब्द जस्तै अरू शब्दहरू पनि त्यसै गरी चल्छन्, गणेश, शिव इत्यादि है। अब हेर्नुहोस्, सूत्र आयो इको यणचि, इकह यण अचि। अब इकह भनेपछि के हुन्छ? षष्ठी विभक्तिको एक वचनमा कस्तो अर्थ हुने भयो शिशिरजी? इकह भनेपछि नेपाली अर्थ कस्तो हुने भयो? इकह
इकले इकहले।
सप्तमी षष्ठीमा
ए षष्ठीमा, ए हजुर, षष्ठीमा इकको।
इकको हैन, इकको। अब षष्ठीमा चाहिँ हामीले यहाँनिर यो चाहिँ स्थान षष्ठी हो, त्यसैले अब हामीले यहाँ इकको स्थानमा भन्ने एउटा शब्द जोड्छौँ। के जोड्छौँ? इको, इकह भनेपछि इकको भन्ने अर्थ लाग्यो। यण भनेको के हो? यण, यण है, यण जो छ अथवा जो छ सो यण।
प्रत्याहार।
भनेपछि अचि भनेको कहाँको हो? अचि भनेको सप्तमी। भने सप्तमीको अर्थ के हुन्छ?
मा।
मा, मा है।
अचि।
सप्तमी दुई किसिमको छ है, परसप्तमी, यहाँ चाहिँ परसप्तमी छ, ठिक छ। अब एउटा त मा हामी अर्थ जस मा अर्थ गऱ्यौँ, एउटा चाहिँ यो कस्तो हुन्छ भनेपछि यहाँनिर अचि जो छ परसप्तमी छ, यो पर अर्थमा पनि सप्तमी हुन्छ। त्यसैले इकह भनेपछि यो षष्ठी स्थान षष्ठी छ यहाँ, भनेपछि इकका स्थानमा यण भनेको चाहिँ यण हुन्छ, अचि भनेको अच पर भएमा। कस्तो अर्थ भयो यसको? इकह यण अचिको इकह स्थाने भनेको इकका स्थानमा हैन, यण यण स्यात् यण होस्, अचि अच पर भएमा संहितायाम विषय, संहिताको विषय भए छदामा। संहिताको विषय नभइकन त कुनै पनि किसिमका सन्धि हुँदैनन्। हामीले अगाडि पढिसक्यौँ। संहिता संज्ञा गर्ने सूत्र कुन हो? हलो नन्तराह संयोगः। किन कुन हो? कि परह सन्निकर्ष संहिता कुन हो संहिता संज्ञा गर्ने सूत्र? शिशिरजी
परह सन्निकर्षः संहिता।
संहिता। हलो नन्तरा संयोगले के गर्छ? संयोग संज्ञा गर्छ। परह सन्निकर्ष संहिताले संहिता संज्ञा गर्छ। अब संहिता भनेको के हो? हामीले चर्चा गरिसकेका छौँ। वर्णहरूको उच्चारण गर्दाखेरि अर्धमात्रा भन्दा अधिक व्यवधान नहुनु दुईटा वर्णको बिचमा हो, त्यहाँ त्यस्तो अवस्थामा संहिता है। अनि योलाई भनिन्छ संहिता। त्यस्तो अवस्था भए मात्रै इक्का स्थानमा यण हुन्छ, अच पर भएमा, यो सूत्रले भन्छ। ठिक छ। अर्को कुरा सूत्रमा अब अनुवृत्तिहरू पनि आउँछन्। जस्तै सूत्रमा संहितायम भन्ने त छैन, कहाँबाट आयो भन्दा एउटा अधिकार सूत्र छ संहितायम भन्ने, त्यो सूत्रबाट यो संहितायमको अधिकार आयो। अब अनुवृत्ति हामीले अगाडि पढिसकेका छौँ। अनुवृत्ति चाहिँ जहाँ जहाँ जुन जुन सूत्रमा जुन जुन पदको अनुवृत्ति चाहिन्छ त्यही किसिमले जान्छ। त्यसैले सूत्रेषु अदृष्टम पदम सूत्रान्तरात अनुवर्तनीयम सर्वत्र भनिएको छ। सूत्रहरूमा नदेखेको जुन पद हुन्छ, वृत्तिमा जुन देखिन्छ नि, त्यो अन्य सूत्रबाट अनुवृत्ति ल्याइएको हुन्छ। त्यसैले अब यो सूत्रको अर्थ के भयो भन्दा इकका स्थानमा यण होस् अच प्रत्याहार अच पर भएमा। अब इक भनेको पनि के हो? इकह भनेको पनि, इक भनेको पनि के हो भन्दा प्रत्याहार हो। यण भनेको पनि के हो? प्रत्याहार हो। र अच भनेको पनि के हो? प्रत्याहार हो कि होइन? हो कि नै?
हजुर हो।
सर्वेश्वरीजी, इकह भनेको इक प्रत्याहारमा कुन कुन परे? इक प्रत्याहारभित्र
एक प्रत्याहारमा
यति बेर लाग्छ इक प्रत्याहार बनाउन? 14 सूत्र कण्ठ भइसकेपछि त प्रत्याहार बनाउन त 2 मिनट पनि लाग्दैन त
इ उ रिल री।
हो। अनि अच प्रत्याहारमा,
अ इ उ रिल री ए ओ ऐ औ।
यण प्रत्याहारमा
य व र ल।
ठिक छ है। अब ध्यान दिनुहोस्, सजिलो छ सूत्रले केही पनि उ गर्दैन। यसले के भन्छ भनेपछि इकका स्थानमा इक कतिवटा भए? इ उ रि री चारवटा भए। यण हुन्छन् य व र ल, चारवटा आदेश हुन्छन्। अनि अची अच पर भएमा अच प्रत्याहारमा अब चाहिँ कतिवटा पर्छन्? 9वटा पर्छन्। अब यस्तो अवस्थामा ठिक छ, अब यो त सरासरी सूत्रको अर्थ भयो। अब यसले चाहिँ के भन्यो भनेपछि इकका स्थानमा यण आदेश हुन्छ, अच पर भएमा संहिताको विषय भएसम्म मात्र भन्यो। तर कहाँनिर हुन्छ ठ्याक्कै, अथवा कतिवटा हुन्छ, इक एउटाको स्थानमा चारवटै हुने हो कि इकको चारवटाको स्थानमा चारवटा हुने हो कि, अथवा चाहिँ त्यो एउटा इ आयो भने त्यसको स्थानमा कतिवटा गर्ने, यो समस्याको समाधान चाहिँ यसले गरेको छैन। र अर्को कुरा यसले चाहिँ नि इकका स्थानमा यण त गर्ने भन्यो, तर अब कहाँनिर गर्ने हो त नि? इक र अच देख्ने बित्तिकै बिचमा व्यवधान को कुराहरूलाई छोडेर हामी गर्छौँ गर्न त, तर ठ्याक्कै कहाँनिर गर्ने त नि, पूर्वमा गर्ने कि पर गर्ने कि भन्ने समस्या उत्पन्न भएको छ। जस्तै एउटा उदाहरण लिउँ, सुधी उपास्य भन्ने एउटा यहाँनिर शुद्धिउपास्य भन्ने बनाउनु पर्ने हुन्छ, तर त्यसलाई चाहिँ प्रकृति प्रत्यय अलग गर्दाखेरि सुधिभिः उपास्य समासको वाक्य हो, त्यसलाई त्यसको विभक्ति आदिको लोप भएपछि सुधी उपास्य यस्तो अवस्था बस्छ हैन। अब सुधीमा कतिवटा अक्षर छन् शिशिरजी? सुधी यो मात्रै शब्दमा सुधीमा कतिवटा अक्षर छन् शिशिरजी?
हजुर।
सुधी यो शब्दमा अक्षरहरू चाहिँ कतिवटा छन्?
आधा सकार, ह्रस्व उकार, आधा धकार र दीर्घ उकार, दीर्घ इकार।
दीर्घ इकार कतिवटा भयो?
चारवटा भयो।
चारवटा भयो। ठिक। सर्वेश्वरीजी बुझ्नुभयो नि सुधीमा कतिवटा अक्षर रहेछन्?
चारवटा।
चारवटा है। यसै गरी उपास्यमा कतिवटा छन्?
पाँचवटा।
पाँचवटा छन्। कतिवटा छन् शिशिरजी? कतिवटा छन् उपास्यमा?
पाँचवटा।
ऊ आफैमा एक भयो, आदि प
छवटा।
आ भयो, आदि क, आदि य र अकार आयो, छवटा भयो।
ठिक हो।
छवटा।
यसरी आनुपुर्वी छुट्याउनु सक्नुपर्छ। यसलाई भन्छ आनुपुर्वी। अङ्ग्रेजीमा तपाईँहरू स्पेलिङ भन्नुहुन्छ नि, यो आनुपुर्वी भयो। एउटा सुमा दुईटा छ, एउटा चाहिँ अब अच वर्ण छ, एउटा चाहिँ हल वर्ण छ। यो प्राय चाहिँ हल वर्ण चाहिँ अचको सहयोग बिना उच्चारण हुन सक्दैन कि, त्यसै भएर त्यो आउँछ नि। अब यहाँनिर हेर्नुहोस् है, सुधी र उपास्यमा जस्तै इक के के हो? इक प्रत्याहारमा पर्ने वर्णहरू के के छन् सुधी उपास्यमा? इक प्रत्याहारभित्र पर्ने वर्णहरू के के भए? इ उ रिल री, यतिमा इक पर्छ। अब यहाँ इक कतिवटा छन्, कहाँ कहाँ छन् भन्दा सुधीको सुको उकार स उकार पनि, स्वकार उत्तरवर्ती उकार पनि इको, धीको धकार उत्तरवर्ती इकार पनि इको, उपास्यको उ पनि इको, हो कि होइन? यति तिनवटा छन् इकमा यहाँ इ उ रिल री मध्ये। अब पको आकार चाहिँ र यकारको आकार चाहिँ इक होइन, त्यसमा चाहिँ कुनै किसिमको उ भएन, विचार गर्नुपर्ने स्थिति रहेन। तर यो तिनवटा मध्ये कहाँनिर गर्ने भन्दा दुईटा वर्णको बिचमा उनीहरूले व्यवधान हुनु हुँदैन, अर्धमात्रा अधिकभन्दा व्यवधान हुनु हुँदैन। भनेपछि सुधीको सकार उत्तरवर्ती उकार र धकार उत्तरवर्ती इकारको बिचमा चाहिँ के छ? अर्धमात्राको चाहिँ व्यवधान छ है। शुद्ध इ यस्तो छ नि त, के यहाँ गर्ने हो त भन्दाखेरि अब यहाँ पनि भएन। अर्को कुरा उपास्यमा यहाँ उ पनि छ, कहाँ गर्ने कहाँ गर्ने के, इक त धेरै ठाउँ भयो के, अब सुको उ पनि इकै हो, धकारको इकार पनि इकै हो, उपास्यको उ पनि त इकै हो नि त। अनि अर्को कुरा होइन अच पर चाहिन्छ भन्ने हो भने सुको उकारदेखि पनि त धिको के अरे धकार उत्तरवर्ती इकार अचै हो, त्यो पनि पर छ। यदि धिका इका स्थानमा गर्ने हो भने उपास्यको उ पर छ, त्यो पनि परै भयो। उपास्यको उका स्थानमा गर्ने हो भने पाको आ पनि अचै हो, परै छ। कहाँनिर गर्ने समस्या उत्पन्न भयो कि भएन? यो समस्या बुझ्नुभयो कि भएन यहाँहरूले?
हजुर।
सर्वेश्वरजी समस्या बुझिरहनु भएको छैन, समस्या कुन उत्पन्न भयो भनेर बुझ्नु भएको चाहिँ छैन?
नै।
सुन्नुहोस् है त, सुधी उपास्य यस्तो अवस्था छ होइन, सुधी उपास्य यस्तो अवस्थामा हामीले इको स्थानमा यण आदेश गर्नुपर्ने होइन त? के आदेश गर्नुपर्ने? इकको स्थानमा, इक प्रत्याहारको स्थानमा यण आदेश गर्नुपर्ने होइन त?
यो।
अब हामीसँग इक कतिवटा भयो यहाँनिर भन्दा तिनवटा भयो, सु, इ र उ, हो कि होइन?
हजुर।
यहाँसम्म बुझ्नुभयो?